साथीहरू यहाँ मेरो मोबिल चुहिसक्यो है, झारिसक्यो सबै। इन्जिन त टिलिक्कै भयो है गाइजहरू, यहाँ हेर्नु सक्नुहुन्छ सबै वास गरेर मस्तले भइरहेछ अहिले चाहिँ बवाल। एक्सआरको चाहिँ यो भइसकेछ है आज टक्कसँगले सन्देश दाइले बनाइसक्नु भयो यहाँ।
सोरुममा 6000 पर्छ, बाहिर सस्तै रहेछ।
केम चेन फिट हुँदैछ यहाँ चाहिँ। यो चाहिँ यहाँ फेक चाहिँ लगाइदियो कि हामीलाई फेक चाहिँ, तर ठिकै रहेछ त। अनि त्यति साह्रो फोहोर रहेन रहेछ। हाम्रो चाहिँ यहाँ एयर फिल्टर लाग्दैछ। अब फाइनली गाइस सर्भिसिङ गर्नु यहाँ आएको छु होइन। अनि टक्क लगाएर मेरो बाइक चाहिँ यहाँ अब सेटमा बसिसकेको छ। अब यसलाई फुल सर्भिसिङ हुन्छ आज। ए यहाँको चाहिँ हाम्रो दोस्तको बाइक हुँदैछ यहाँ चाहिँ डुकै। यहाँ चाहिँ मेरो चाहिँ यहाँ मेरो चक्का खोल्दैछ, चक्का खोलेपछि पक्का कहाँ पुरै पानी पर्नु थाल्यो अहिले चाहिँ धरानमा चाहिँ यहाँ बबाल तरिकाले सब स्कुटी सिस्कुटी भिजिरहेको।
भरे बेलुकातिर देखिन्छ नि यता।
मेरो चाहिँ यहाँ अब चक्का खोल्दैछ होइन, सिट सबै खोलिसकेछ। म तपाईँलाई टोटल देखाउँछु आज फर्स्ट सर्भिसिङ हो मेरो यो चाहिँ। अर्को डुक चाहिँ यहाँ वास हुँदैछ टक्क लाएर। सो 220 बन्दैछ यता चाहिँ। साथीहरू यहाँ मेरो मोबिल चुहिसक्यो है, झारिसक्यो सबै। चक्का पनि खोलेर उहाँ राखेको छ। सो यहाँ मोबिल चुहिँदैछ अब। फ्रन्ट स्प्रोकेट पनि फेर्नु पर्नेछ, पछाडिको चाहिँ अब बिस्तारै फेरिन्छ। त्यही हो। अनि धेरै नै रहेछ नि मोबिल त, राम्रो रहेछ मोबिल त, धेरै रहेछ। मोबिल खान थालेपछि गाह्रो हुन्छ बाइक बनाउनु। ओभरअल लुक यस्तो छ। फर्स्ट टाइम सर्भिसिङ है मैले लिएदेखि चाहिँ। सरसामानहरू यहाँ खोलेको छ आदि, यो स्प्रोकेटहरू यो सबै खोलेर पछाडिको अब चक्का पनि सफा गर्छ। अस्ति एबिएसको रिङ यहाँ बाङ्गो छ भने यहाँ रहेछ, त्यो फेर्नु पाइँदैन होला, अब पछि फेर्नुपर्छ बिस्तारै। यो चाहिँ एक्सआर हिरो वान हिरोको भान्जाजीले बनाउनु हुँदैछ यो चाहिँ टक्क लाएर। सो यो मेरो मित्रको डुक चाहिँ बनिसक्यो। अब यो चाहिँ अङ्कलको जिक्सर ऊ त्यहाँ सबै कुराहरू साफ हुँदैछ मोबिलले, एउले, तेलले, पेट्रोलले साफ हुन्छ। अब साफ भएपछि टक्क लगाइन्छ होइन, एकदम गोरो चकाचक बनाएर। अन्त चाहिँ लगेपछि हाम्रो बाइक चाहिँ अलिक कति बजी सर्भिसिङ गरिदिँदैछ है, लिएको पनि भयो होला, अब 2-3 महिनै भइसक्यो होला। सो त्यही हो। अघि भर्खरसम्म पानी पर्दैछ, अहिले चाहिँ टिलिक्क घाम लागेको छ। एक्सआरको चाहिँ यो भइसकेछ है आज टक्कसँगले सन्देश दाइले बनाइसक्नु भयो यहाँ।
सोरुममा 6000 पर्छ, बाहिर सस्तै रहेछ।
केम चेन फिट हुँदैछ यहाँ चाहिँ। मेरो बाइक चाहिँ उता पर बन्दैछ, दुईजनाले के के गर्दैछ। दोस्तको डुक चाहिँ यहाँ छ है। ल दोस्तको डुक यहाँ छ, मेरो चाहिँ उता। कस्तो लाग्छ खोइ? यो
यो
चाहिँ यहाँ फेक चाहिँ लगाइदियो कि हामीलाई फेक चाहिँ, तर ठिकै रहेछ त। अनि त्यति साह्रो फोहोर रहेन रहेछ। हाम्रो चाहिँ यहाँ एयर फिल्टर लाग्दैछ। अब 220 लास्ट धुलो फ्याँक्दैछ, धुलो छ्याक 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 छ्याक। ल अहिले चाहिँ ग्रिजिङ हुँदैछ होइन, सबै सरसामानमा सासानो पार्टहरूमा अब फिटिङ हुँदैछ। फिटिङ हुन्छ, चक्का लाग्छ, चक्का लागेपछि फेरि यसलाई सबै वास सास गरिन्छ होइन, मोबिल फिल्टर लगाइन्छ। अब लास्टमा अन्तिममा त्यो मोबिल लगाइन्छ, हेर्नु सक्नुहुन्छ त्यो मोटुलको। यो चाहिँ 2490 कति पर्छ, लगभग 2500 जति पर्दो रहेछ। त्यो चाहिँ यहाँ अब चाहिँ यहाँ हुँदैछ मेरो सासानो ब्यारिङमा पनि सबै लुक भन्नाले यो ग्रिजिङ हुँदैछ।
राम्रो हुन्छ यस्तो चाहिँ चक्का खोलेर गर्नु सर्भिसिङ चाहिँ। स्प्रोकेट लाग्दैछ हाम्रो, यसको चाहिँ सानोवाला नयाँ फेरेको यो चाहिँ, अब पुरानो चाहिँ उ त्यहाँ पर छ।
Let's shine through the rain. The ones who stood for something
तर अब चाहिँ मोबिल लाग्ने पालो आयो।
your name.
ल मोबिल लगाऊ गाइज।
The tide is high, we told, we'll take 'em to the grave. So when I'm gone, oh, when I'm
गर्दा हेरे भिडियो।
close to the sun, and I'll be right there, close to the sun, close to the sun.
Finally Mobil पनि हालिसक्यो है, फुल टपअप भइसक्यो, फुल गयो यति नै मुन्नीसम्म खाली। यो चाहिँ पुरानो मोबिल टल्क्यो, बाइक टल्क्यो अरे गाइज। के हो त्यो?
बाइक सफा हुन्छ त।
यसले सफा गरेकै भर्खरै अहिले। इन्जिन त टिलिक्कै भयो है गाइजहरू, हेर्न सक्नुहुन्छ सबै वास गरेर मस्तले भइरहेछ अहिले चाहिँ बवाल तरिकाले। अनि अर्कोपट्टि यहाँ अब फिटिङ हुँदैछ, अब लगभग सकिन्छ होला आधा घन्टातिर मेरो काम पनि, घर फर्किन्छौँ। अनि कस्तो देखिरहेछ भन्नु होला। ब्रेकको पालो अब चाहिँ बाहिर रियर ब्रेक होइन, बाहिर ब्याकको यहाँ सबै हुँदैछ, सरेस सरेस लाएर साफ धेरै उयो भएर धेरै नखोलेको भएर चाहिँ यो कस भइसकेको रहेछ। कस भन्नाले अलिक डह्रो डह्रो साह्रो साह्रो। फाइनली अब चाहिँ यहाँ मेरो चक्काको हुँदैछ है, टक्क लाएर चक्का फिट हुँदैछ। त्यसपछि चाहिँ मेरो ओभरअल लगभग अल टु अल फिट भइसक्छ सायद मेरो विचारमा। अरू अरू पनि बाँकी छ। यो 220 चाहिँ आज यसले चाहिँ दसैँ भएको छ, यसको चाहिँ बनेकै छैन, कति भइसक्यो सब रस्ट भइसकेको छ, खिया लागिसकेको छ, डिस्क प्लेटहरू यताउता देख्न सक्नुहुन्छ। अनि म चाहिँ फेरि यतैबाट यो कुर्सी फेरि मेरो घुम्नेवाला है फेरि। फाइनली गाइज अहिले चाहिँ मेरो टक्कसँगले सकिसक्यो होइन सर्भिसिङ। अब चाहिँ बाइक वास हुँदैछ, बाइक वास भइसकेपछि हामी जान्छौँ। दुईजना पानी पनि परिरहेको छ, सिमसिम पानी परिरहेछ। सो खाजासाजा खाएर अहिले चाहिँ रेडी भयो। स्कुटी र यो अर्को यो बनाइसक्यो, अब यसलाई फिट गर्नु बाँकी छ। नयाँ स्कुटी आइरहेछ अब त्यसको लागि। सो त्यही छ, बाँकी अगाडि हेर्दै गर्नु होला के कस्तो हुन्छ। यो कस्ट कति रुपियाँ लाग्यो भन्ने पनि तपाईँहरूलाई म भन्छु। सो त्यही कति कस्ट लाग्यो भनेर फर्स्ट सर्भिसिङमा हेरौँ। चाहिँ फाइनली सकिसकेको छ हाम्रो चाहिँ यो सोरुमबाट चाहिँ अब निक्लिँदैछ है ग्यारेजबाट, टिकटक नुहाइदिएछ सबै। अब जान्छौँ हामी। ल सो गाइस नेक्स्ट डे है, बाइक चाहिँ यस्तो यस्तो छ अवस्थामा, धरान चतराको बाटो थाहै होला। सो अहिले चाहिँ म अब टोटल कस्ट भन्नु गइरहेको छु होइन। सो यसो कस्ट जम्मा जम्मा मैले 5500 कति लाग्यो, समथिङ 60-70 लाग्यो होला होइन। सो मोबिलको गएर 24 कति छ, अनि यसको ब्यारिङ तिन चारवटा फेरियो, अनि अरू के के फेरियो भने यसको जुन त्यो थियो अगाडिको त्यो चेन स्प्रोकेट त्यो 700-800 रुपियाँ लाग्यो, 600-700। सो खतरा खुत्रो गरेर त्यति भयो होइन। अनि तपाईँहरूलाई अब सर्ट इन्फर्मेसन भयो होला मेरो फर्स्ट सर्भिसिङको। सो त्यही छ, भिडियोलाई हेर्नुभयो भने राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यति भन्न चाहन्छु होइन। फर्स्ट सर्भिसिङ डन भइसक्यो, अब सेकेन्ड सर्भिसिङमा पनि फेरि अपडेट गराउँला तपाईँहरूलाई। सोरुम गएको भए अलिक महँगो पर्थ्यो, सोरुम गइएन, यतातिरै गऱ्यो। बाहिर सन्तोष दाईकोमा चिनेको ग्यारेज छ, एकदम राम्रो बनाउँछ होइन। सो तपाईँहरू पनि जान सक्नुहुन्छ। त्यही हो, see you on next vlog, bye bye.